अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। त्यो कुरालाई हामीले चिन्तन गरौँ। अब हामीले धनी बन्ने नाममा हामीले कटेजहरू भत्कायौँ। हामीले धनी बन्ने नाममा हामीले उत्पादन गर्ने फापर, हामीले उत्पादन गर्ने मकै, हामीले उत्पादन गर्ने कोदोलाई यो हलो जोत्तीले खाने हो, अपमान गरेर यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहिएका भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गर्यौँ। आज त्यो कुहेको भनेको गरिबले खाने भनेको कोदो, गरिबले खाने भनेको मकै। ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछ। हाम्रो कोदो, हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ, त्यो चामलभन्दा महँगो रहेछ नि। हामीले हाम्रो जो थियो हाम्रो पहिचान, त्यसलाई गर्वै गर्न सकेनौँ। त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ। त्यसो हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अहिले।